नमस्ते। नेपालको सेयर बजारमा कसरी प्रवेश गर्ने, सेयर बजारमा प्रवेश गर्नको लागि के के चिज आवश्यक पर्छ भनेर आजको यस भिडियोमा म सेयर गर्छु। म सेयर बजारको विज्ञ पनि होइन, न मैले सेयर बजार सम्बन्धी एकाडेमिकल्ली केही पढेको छु, केही पनि पढाएको छैन। तर सेयर बजारमा लगानी गर्नलाई हामी जस्तो स्मल इन्भेस्टरले कुरा बुझ्नुपर्छ, के के चाहिन्छ भनेर बुझ्नुपर्छ भन्ने कुरा हो। हजुर, हामीले 2-4 रुपियाँ 2-4 लाख रुपियाँको पोर्टफोलियो बनाउनलाई सेयर बजारमा लगानी गर्नलाई कहीँ गएर पढ्नै पर्छ भन्ने छैन, सिक्न सकिन्छ। सो मैले मेरो लास्ट केही वर्षहरूमा सिकेको अनुभव प्लस यो सबैलाई काम लाग्ने चिज भनेको सेयर बजारमा कसरी प्रवेश गर्ने, प्रवेश गर्न बेसिक चिज के चाहिन्छ भन्ने विषयमा हो। आज त्यही विषयमा कुरा गर्छु। म स्टेप्स वाइज भन्छु। सेयर भनेको के हो, सेयर मार्केट भनेको के हो, सेयर मार्केटको बारेमा त्यो सबै चिजहरू, कम्पनीहरू भनेको के हो, कम्पनीका प्रकार के के हुन्छन्, यो सबै विषयमा चाहिँ लामो छ। तर फर्स्टमा हामी के बुझौँ, सेयर बजारमा प्रवेश गर्ने एउटा बाटो के हो, यसरी हिँड्ने बाटो हुन्छ नि त्यो। किन भन्दाखेरि धेरैजना साथीहरूले हाम्रो भिडियोहरू हेर्नुभयो, मैले बनाएको एसआइपीको भिडियो हेरिसकेपछि सेयर बजारमा कसरी प्रवेश गर्ने भनेर सोध्नुभयो। सो मैले यो भिडियो बनाएको हुँ। सेयर बजारमा प्रवेश गर्नको लागि हजुरसँग ब्याङ्क एकाउन्ट चाहिन्छ र ब्याङ्क एकाउन्ट तपाईँ विदेशमा हुनुहुन्छ, संसारको जुनसुकै कुनामा भए पनि नेपालमा ब्याङ्क एकाउन्ट खोल्न सकिन्छ। र एउटा चिज तपाईँलाई म भन्नुपर्छ, नेपालको सेयर बजारमा तपाईँ नेपाली हो भने संसारको जुनसुकै ठाउँबाट लगानी गर्न सक्नुहुन्छ, या चाहिँ तपाईँ नेपालमै हुनुपर्छ भन्ने छैन। त्यसैले तपाईँले ब्याङ्क एकाउन्ट पनि फुल्ली अनलाइनबाट खोल्न मिल्छ। सुरुमा सेयर बजारमा प्रवेश गर्नको लागि आवश्यक पर्ने भनेको ब्याङ्क एकाउन्ट हो। अहिले सेयर बजारमा कारोबार गर्दाखेरि प्राइमरी सेयर मार्केट र सेकेन्डरी सेयर मार्केट भन्ने दुईटा मार्केट हुन्छ। प्राइमरी सेयर मार्केटमा हामीले कम्पनीसँग खुद सेयर किन्छौँ, सेकेन्डरी सेयर मार्केटमा हामी दलालको माध्यमबाट एउटा मार्केटमा गएर सेयर किन्छौँ। सेयर किन्ने ठाउँलाई चाहिँ नेप्से भनिन्छ, नेपाल स्टक एक्सचेन्ज, जहाँ चाहिँ त्यो धितोपत्रहरूको कारोबार हुन्छ। प्राइमरी र सेकेन्डरी मार्केट हुन्छ। सो सेकेन्डरी प्राइमरी दुवै मार्केटमा हामीले कारोबार गर्नुको लागि हामीसँग ब्याङ्क एकाउन्ट चाहिन्छ। अब प्राइमरीमा चाहिँ हामीले कुनै संस्थाको सेयर किन्यौँ, हामीले कुनै कम्पनीको सेयर किन्यौँ, त्यसपछि पैसा कसरी पठाउने, पैसा पठाउनको लागि ब्याङ्क चाहियो। अब दोस्रो बजारमा गइसकेपछि सेयरको किनबेच हुन्छ, त्यो किनबेच गरिसकेपछि किनेपछि पैसा कसरी तिर्ने, ब्याङ्कबाट तिर्ने, अनि बेचेपछि पैसा कहाँ आउने, ब्याङ्कमा आउने। सो हामीसँग एउटा ब्याङ्क एकाउन्ट हुनु पर्यो। तपाईँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अथवा कमर्सियल ब्याङ्कमा खाता खोल्नु, संसारको जुनसुकै ठाउँबाट नेपालको ब्याङ्कमा खाता खोल्न सकिन्छ छ भने it's okay. दोस्रो सेयर बजारमा कारोबार गर्नुको लागि चाहिने चिज भनेको डिम्याट एकाउन्ट। डिम्याट एकाउन्टलाई कसरी बुझ्नुहोस्, ब्याङ्कमा हामीले पैसा जम्मा गर्छौँ, हाम्रो क्यासको कारोबार हुन्छ, नगदको कारोबार हुन्छ, नगदलाई हामीले लगेर पैसालाई लगेर राख्छौँ, मोनिटरी रिलेटेड चिज भयो त्यो। अब यतातिर यो डिम्याट भनेको चाहिँ के हो भन्दाखेरि हामीले किनेको सेयर लगेर जम्मा हुने ठाउँलाई हामीले डिम्याट एकाउन्ट भन्छौँ। ब्याङ्क एकाउन्टमा हाम्रो पैसा जम्मा हुन्छ, डिम्याट एकाउन्टमा हाम्रो सेयर जम्मा हुन्छ। डिम्याट एकाउन्ट चाहिँ क्यापिटलहरूले खोल्छन्, त्यसै गरी ब्रोकरहरूले पनि खोल्छन्। डिम्याट एकाउन्ट हामीले संसारको जुनसुकै ठाउँबाट पनि खोल्न सकिन्छ। सो ब्याङ्क एकाउन्ट भयो पैसाको कारोबारको लागि, सेयर जम्मा हुनको लागि डिम्याट एकाउन्ट भयो। हामीले किन्यौँ सेयर, आइपिओबाट किन्यौँ, एफपिओबाट किन्यौँ, अब सेकेन्डरी मार्केटमा किन्यौँ, ल्याएर हामीले हाल्यौँ, जम्मा भयो हाम्रो डिम्याट एकाउन्टमा। अब फेरि बेच्यौँ भने त्यहाँबाट घट्यो, गरेर हाम्रो चाहिँ डिम्याट एकाउन्ट चाहिन्छ। दुईवटा चिज भयो। थर्डमा चाहिने भनेको सिआसपा रजिस्ट्रेसन नम्बर, सिआरएन नम्बर भन्छ। सिआरएन नम्बर भनेको तपाईँले अब प्राइमरी सेयर मार्केटमा आइपिओ भन्ने सुनिन्छ। आइपिओ भर्दाखेरि जुन ब्याङ्क एकाउन्टबाट पैसा काट्ने अथोरिटी दिने हो, त्यही ब्याङ्क एकाउन्टको एउटा नम्बर हो भनेर बुझौँ त्यसलाई। आइपिओ भर्ने क्रममा आवश्यक पर्छ। यो चाहिँ तपाईँले जुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यहाँ पनि खाता खोल्ने सिलसिलामा तपाईँले डिम्याट एकाउन्ट खोल्नुहुन्छ। डिम्याट खोलिसकेपछि थर्डमा चाहिँ ब्याङ्कलाई नै सम्पर्क गरेर सिआसपा फर्म भरेर सिआरएन नम्बर लिनु पर्यो, थर्ड नम्बर। फोर्थमा भनेको के हो भन्दाखेरि मेरो सेयर। मेरो सेयर किन आवश्यक छ भन्दाखेरि जुन हाम्रो डिम्याट एकाउन्टमा जम्मा भएको सेयर थियो त्यो सेयर आएर बस्ने, कति सेयर बसेको छ, मसँग कति भ्यालुको सेयर छ, मैले कसैलाई पठाउनु पर्यो, सेयर ट्रान्सफर गर्नु पर्यो अथवा आइपिओ भर्नु पर्यो, कम्पनीसँग डाइरेक्ट सेयर किन्नलाई चाहिँ क्लियरिङ हाउसले बनाएको प्लेटफर्म हो यो। मेरो सेयर पनि चाहिन्छ। मेरो सेयर पनि हजुरले डिम्याट एकाउन्ट खोल्ने क्रममा लिन पनि सक्नुभयो क्यापिटल अथवा ब्रोकरहरूसँग, अथवा ब्याङ्क एकाउन्ट खोल्ने क्रममा पनि लिन सक्नुभयो। ब्याङ्क एकाउन्ट खोल्ने क्रममा भन्दा पनि सिआरएन नम्बर लिने क्रममा पनि मेरो सेयर लिन सक्नुभयो। यो पनि फुल्ली अनलाइन हुन्छ, तपाईँले ब्याङ्क अथवा कहीँ कुनै अफिस भिजिट गर्नु पर्दैन। अर्को चिज भनेको एउटा कनेक्ट आइपिएस एकाउन्ट। यो कनेक्ट आइपिएस एकाउन्ट किन चाहिन्छ भने कनेक्ट आइपिएस एकाउन्टले चाहिँ हजुरको ब्याङ्कसँग लिङ्क हुन्छ यो कनेक्ट आइपिएस एकाउन्ट, र यसले चाहिँ ब्रोकरलाई पैसा तिर्न र अरू चिजहरू पनि गर्न आवश्यक छ। यहाँनिर चाहिँ हामीले ब्रोकरको पेमेन्टको लागि चाहिँ कनेक्ट आइपिएस एकदमै इम्पोर्टेन्ट हुन्छ। कनेक्ट आइपिएसको फाइदाहरू धेरै छन्। मैले डिजिटल सोल्युसन युट्युब च्यानलमा चाहिँ यसको बारेमा, यो डिजिटल चिजहरूको बारेमा हामीले त्यहाँ धेरै भिडियोहरू बनाउँछौँ। अर्को ट्रेडिङ एकाउन्ट, मैले अगाडि नै तपाईँलाई भनिसकेँ, सेयर मार्केट प्राइमरी र सेकेन्डरी हुन्छ। प्राइमरी सेयर मार्केटमा हामीले आइपिओ भर्ने भयौँ, मेरो सेयरबाट भर्ने भयो, त्यो चिजहरू भयो, कम्पनीसँग डाइरेक्ट हामीले सेयर किन्ने भयौँ। सेकेन्डरी सेयर मार्केटमा कारोबार गर्नको लागि हामीसँग ट्रेडिङ एकाउन्ट चाहिन्छ। ब्रोकर आइडी पनि भनेर बुझ्छौँ, टिएमएस पनि भनेर बुझौँ, ट्रेड म्यानेजमेन्ट सिस्टम हो। टिएमएस एकाउन्ट चाहियो, त्यो ब्रोकरकोबाट खोल्ने हो। नेपालमा 80 भन्दा धेरै ब्रोकरहरू छन्, उनीहरूबाट खोल्न सकिन्छ टिएमएस एकाउन्ट। ब्रोकर बिना हामीले सेयर कारोबार गर्नु मिल्दैन, दोस्रो बजारमा दलाल बिना गर्नु मिल्दैन, सिस्टम नै त्यस्तै छ। दलालको एकाउन्ट खोल्ने भनेको हामीले सेयर दलालको एकाउन्ट, ट्रेडिङ एकाउन्ट खोल्नु मिल्छ। यो पनि 80वटा ब्रोकरहरू छन्, त्योमध्ये 5-7वटाले राम्रो फेसिलिटी दिएर राम्रो अनलाइन मार्फतबाट हामीले यो ट्रेडिङ एकाउन्ट पनि खोल्न सकिन्छ विथ जिरो अफ कस्ट। कुनै पनि चिज गर्दाखेरि चाहिँ मेरो सेयर लिँदाखेरि 50 रुपिस लाग्छ, अरू त्यति धेरै चार्ज पनि लाग्दैन। ओभरअल हामीले सेयर मार्केटमा स्टार्टिङ गर्ने बेलामा चाहिँ पैसा खासै केहीमा खर्च हुँदैन। टिएमएस एकाउन्ट र ट्रेडिङ एकाउन्ट भनेको ब्रोकर एकाउन्ट हो। ब्रोकरकोमा हामीले खाता खोल्यौँ। टिएमएस एकाउन्ट भनेको ब्रोकरले हामीलाई एउटा आइडी पासवर्ड दिन्छ, क्लाइन्ट कोड अनि आइडी पासवर्ड दिन्छ। त्यो आइडी पासवर्डको प्रयोग गरेर अब अनलाइनमा बसेर हामी सेयरको किनबेच गर्छौँ सेकेन्डरी मार्केटमा। प्राइमरी मार्केटमा मात्रै कारोबार गर्छु, म आइपी मात्रै भर्छु, म कम्पनीसँग चाहिँ डाइरेक्ट सेयर मात्रै पर्चेस गर्नेवाला काम गर्छु भन्यो भने त्यही हामीलाई यो ट्रेडिङ एकाउन्ट, कनेक्ट आइपिएस चाहिएन, हामी मेरो सेयरसँग मात्रै स्टेपमा काम गरे भयो। त्यहाँभन्दा तलको चिजहरू भनेको हामीले दोस्रो सेयर बजारमा काम गर्ने सिलसिलामा चाहिन्छ। र सेयर बजारको बेसिकदेखि तपाईँले सेयर बजार भनेको के हो, कम्पनी कति प्रकारका हुन्छन्, कनेक्ट आइपिएस एकाउन्ट कसरी बनाउने, प्राइमरी सेयर मार्केटमा आइपिओहरू कसरी भर्ने, सेकेन्डरी सेयर मार्केटमा कसरी प्रवेश गर्ने, ब्रोकर एकाउन्ट कसरी बनाउने, सम्पूर्ण चिजहरू समेटेर आरपी सिजन वे टु सक्सेस, सायद तपाईँले चिन्नु भएको छ, उहाँ र म मिलेर एउटा कोर्स बनाएका छौँ सेयर बजार रिलेटेड ट्रेनिङको लागि। त्यो कोर्स तपाईँले लिन सक्नुहुन्छ। तपाईँ यसमा नयाँ हुनुहुन्छ भने, तपाईँ एडभान्स लेभलको हुनुहुन्छ, तपाईँले सेकेन्डरी सेयर मार्केटमा कारोबार गरिरहनु भएको छ भने चाहिँ मैले त्यो रिकमेन्ड गर्दिनँ। तर तपाईँ बेसिक लेभलमा हुनुहुन्छ, के गर्ने होला भन्नुहुन्छ, हामीलाई पनि मेसेज गर्नुहुन्छ साथीहरूले। त्यस्तो साथीहरूले चाहिँ यो कोर्स लिनुभयो भने धेरै नै हेल्प हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ हामीले तपाईँलाई बेसिकदेखि सबै चिज भन्छौँ। भनिसकेपछि के भयो, तपाईँलाई सहज भयो होइन, तपाईँले कसैसँग हारगुहार गर्नु पर्दैन, संसारको जुनसुकै ठाउँमा भए पनि नेपालको सेयर मार्केटमा लगानी गर्न सक्नुभयो, बुझ्नुहुन्छ, नोट बनाउनुहुन्छ, यहीँ हेरेर सेयर किन्नुहुन्छ, बेच्नुहुन्छ। यस्तो इन्भेस्टमेन्टको लागि चाहिँ कसैको सल्लाह लिन नचाहिने होइन, भएको पैसा कता युज गर्ने होला भन्ने जस्तो अवस्थाहरू आउँदाखेरि चाहिँ सहज हुन्छ। त्यसै गरी एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने हुन्छ, एसआइपी गरेपछि झन् फाइदा हुन्छ। यस्तो चिजहरू भनेको एकान्तमा सिक्ने, एकान्तमै गर्ने चिजहरू हो। सो धेरै हल्ला गर्नु परेन। तपाईँ एकदम बेसिक लेभलमा हुनुहुन्छ, सेयर केही पनि थाहा छैन अथवा बेसिक अलिअलि चिजहरू थाहा छ अथवा आइपिओहरू प्राइमरी मार्केटमा हुनुहुन्छ, सेकेन्डरी सेयर मार्केटमा जान सक्नु भएको छैन भने त्यस्तो अवस्थामा हाम्रो कोर्स लिन सक्नुहुन्छ। अब कोर्स बेच्नलाई यो भिडियो बनाएको चाहिँ अवश्य होइन, हामीले चाहिँ यस्तो भिडियोहरू बनाएर राख्छौँ। So thank you so much for watching, keep loving, keep supporting. तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।